सङ्क्रमणकालीन न्याय सम्बन्धित गठित कार्यदलले सरोकारवाला निकायसँग परामर्श गर्ने भएको छ। शुक्रबार गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकमा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि भएको छलफललाई अन्तिम रूप दिनका लागि सोमबार सरोकारवाला निकायसँग परामर्श गर्ने निर्णय गरेको हो। सरोकारवाला निकायसँगको परामर्शपछि कार्यदलले अन्तिम प्रतिवेदन तयार गरी शीर्ष तहलाई बुझाउने एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। हत्या सजायको विषयमा पनि कार्यदल सहमति नजिक पुगिसकेको उनले बताए। पीडित मैत्री, सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाएर विधेयकमा सहमति जुटाउने बर्तौलाले बताए।
टिआरसीसँग सम्बन्धित विषयमा तीनजनाको एउटा संयन्त्र छ। यसमा केही गाँठो परेका विषयहरू थिए, यसलाई टुङ्ग्याउनु पर्ने ढङ्गबाट हामीले छलफल गरिरहेका छौँ। अहिलेसम्म हामी यही संयन्त्रको चारवटा बैठक आज बस्यौँ। चारवटा बैठकसम्म बस्दाखेरि विवाद भएका भनिएका वा थप छलफल गर्नुपर्छ भनिएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। आज पनि हामी प्रत्येक दिन थप चाहिँ यसलाई फिनिसिङ गर्ने तहमा हामी पुग्दैछौँ। अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिनुपर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ। सोमबार बिहान परामर्श गरेर हामी त्यस पछाडिको एउटा अन्तिम एउटा यो समितिको बैठक, यो संयन्त्रको बैठक गरेर टिआरसीसँग सम्बन्धित विषयलाई हामी समितिमा टुङ्ग्याएर त्यो टुङ्ग्याउनका लागि सबै वातावरण यहाँ बनाउँछौँ। त्यो बनाएर त्यहाँ टुङ्ग्याउने अवस्था निर्माण गर्छौँ र हाउसमा पठाउने गरी जान्छौँ। र मूलत यहाँहरू सबैलाई थाहा छ, यो 18 वर्षदेखि पेन्डिङमा रहेको विषय हो। यो विषयमा कसैले हार्ने वा जित्ने भन्ने ठाउँबाट सोच्न पनि हुँदैन। यो सत्तापक्षको विषय पनि होइन, प्रतिपक्षको विषय पनि होइन, यो सत्तापक्षको सरी सिङ्गो देशको साझा विषय हो। त्यसकारण कहिलेकाहीँ हामीले यो प्रक्रियाहरू अगाडि बढ्ने, छलफल चल्ने, चलिरहेको अवस्थाबाट विषय बाहिर आउँदै गर्दा कहिलेकाहीँ विभिन्न प्रकारका विषयवस्तुहरू पनि आउने गरेको तन्काउन खोजेको जस्तो हो कि अझै यसलाई लामो लमिदियोस् भन्ने चाहना भएर कतिपय मान्छेहरूको खेतीपाती जस्तो पनि आवाजहरू हुन खोजेको जस्तो हामीले पाउँछौँ। तथापि पनि देशको आजको जे आवश्यकता हो, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्ने जे जरुरी विषय हो, यसलाई ध्यानमा दिएर अहिले विशेष गरी यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई विशेष निर्देशन दिनुभएको छ। तपाईँहरूले अब ढिलो नगर्नुहोस् भन्नुभएको छ। शेरबहादुर देउवाजी लगायत पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको पनि यसमा सबैको समान नै धारणा रहेको छ। त्यसो हुँदाखेरि त्यही स्पिडका साथ हामीले अहिले काम गरेका छौँ र चारवटा विषयमा हामी हत्याको परिभाषा विषयमा करिब सहमतिमा पुगिसकेका छौँ। घटी सजायका विषयमा पनि यो अन्तर्राष्ट्रिय यसमा पनि अलिकति बाहिर गलत ढङ्गले प्रचार हुन खोजिएको छ। सङ्गमकालीन न्यायको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो। प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेस लाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ। त्यसलाई पनि अलिअलि बङ्ग्याउन खोजेको जस्तो, अलिकति बाहिर अलिक भ्रम सिर्जना गर्न खोजेको हो कि जस्तो गरी पनि प्रचारित हुन खोजेको छ। यही हिसाबले जाने भने त यो प्रोसेस कहिले पनि टुङ्गिँदैन। त्यसकारण सबैले यसलाई विश्वास गर्नुपर्छ। कानुन चाहिँ हामी मजबुत बनाउने कुरामा भिक्टिमलाई केन्द्रमा राख्ने कुरा, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन ललाई हामीले रेस्पेक्ट गर्ने कुरा र सर्वोच्चका चाहिँ हिजोका फैसलाका नजिरलाई सम्मान गर्ने गरी नै हामीले प्रक्रियाहरू अगाडि बढाउन खोजेका छौँ। मैले यही विषय यहाँहरूका बिचमा राख्छु। अन्य विषय चाहिँ अब हामी एउटा छलफल गरेर अर्को अन्तिम एउटा बसाइ गरेर हामी प्रतिवेदन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र नेताहरूका बुझाउँछौँ। हस्, हामी होइन, त्यो बसाइ हामी आवश्यक व्यक्तिहरूसँग हामी बस्छौँ।
त्यस्तै कार्यदल सदस्य माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले विधेयकमाथि सैद्धान्तिक सहमति जुटेको भन्दै अन्तिम रूप दिन बाँकी रहेको बताएका थिए। विधेयकमा रहेका चार विषय टुङ्ग्याउन ढिला भएको भन्दै अब अन्तिम प्रतिवेदन छिट्टै शीर्ष तहमा बुझाउने उनले बताएका थिए।
छलफल हाम्रो करिब करिब सैद्धान्तिक रूपले सहमति कोही वरिपरि भन्नु पर्यो, वरिपरि छ सैद्धान्तिक रूपले। व्यवहारिक रूपले शब्दहरू लेख्ने मिलाउने कुराहरूको लागि के उपयुक्त हुन्छ भन्ने बारेमा हामीले केही सरकारवालाहरूसँग पनि अलिकति परामर्श गरेर सोमबार बैठक बस्ने र उहाँहरूसँग परामर्श लिइसकेपछि हाम्रो बैठक बस्छ र हामी त्यसलाई टुङ्ग्याउने भन्ने आज हामीले सहमति गरेका छौँ। त्यसमा कानुन सचिव, होइन, आयोगको सचिव, महाधिवक्ता, कानुन मन्त्रीज्यू, कानुन लगायत समितिको सभापतिज्यूहरूलाई हामीले बोलाएका छौँ। उहाँहरूको उपस्थितिमा हामीले गरेका छलफलहरूको स्क्रिप्ट हामी उहाँहरूलाई सुनाउँछौँ र उहाँहरूको पनि सल्लाह लिएर अन्तिम रूप प्रतिवेदन तयार गर्ने काम हामी त्यसपछि गर्छौँ।
सर, छलफल त व्यापकै भइसकेको छ। 18 वर्ष तपाईँले नै भन्नुभयो, 18 वर्षसम्म छलफल त यति धेरै भयो कि छलफलै भयो होइन,
होइन, विगतका छलफलसित मलाई धेरै जानकारी छैन, अब त्यति त्यतातिर म जान चाहन्न। 13 गते गठन भएको, आज चौथो बैठक हुँदैछ। यसलाई यतिमै म हेर्न चाहन्छु।
ठ्याक्क मिल्न बाँकी के हो?
चौथो बैठक हुँदैछ। करिब करिब हामी सहमतिकै ठाउँमा आइपुगेका छौँ। अब शब्द भाषा मिलाउने कुराहरू हुन्छ नि त, सैद्धान्तिक रूपले हामी भइसक्यौँ सहमति।
ए
शब्द भाषाहरू मिलाउने कुराहरू छ कानुनको हिसाबले, संविधानको एउटा ढाँचाको हिसाबले कस्तो के लेख्दा उपयुक्त हुन्छ भन्ने कुरामा मात्रै विषयहरू बाँकी छन्। त्यो टुङ्गियो भने तपाईँहरूलाई विस्तृत रूपमा कहाँ कुन शब्द हामीले के लेख्यौँ, कसरी मिलाउन हामीले चाह्यौँ भन्ने कुरा तपाईँहरूलाई हामी बताउने नै छौँ। हाम्रो मुख्य कुरा के छ भने भिक्टिम केन्द्रित, होइन, पीडितहरू केन्द्रित होस् भन्ने जो मान्यता छ त्यसमा हाम्रो ध्यान छ र मेलमिलापलाई यसले मद्दत पुर्याओस् भन्नेमा हाम्रो ध्यान छ र गम्भीर खालका मानवाधिकार उल्लङ्घनहरूले सजाय पाउनुपर्छ भन्ने कुरामा ध्यान छ। ती कुराहरूलाई नै केन्द्रमा बनाएर मुख्यतः भिक्टिम केन्द्रित बनाएर न्याय र परिपूरण मेलमिलाप यो कुरालाई नै ध्यान दिएर हामीले अगाडि बढाएका छौँ। त्यसो हुँदाखेरि अब यो लामो समय त भयो, समाजमा हेऱ्यो भने एक ढङ्गले अरू कुरा सबै टुङ्गिसक्यो, होइन। यो समग्र शान्ति प्रक्रियाको एउटा अंश मात्रै हो नि त्यो त। त्यत्रो सेना समायोजन हामीले गऱ्यौँ, संविधान हामीले बनायौँ, अन्य कुराहरू सबै टुङ्ग्यायौँ। मुख्य गरी अब भिक्टिमहरूको जो पीडितहरूको कुरा छ, पीडितहरूको कुरालाई टुङ्ग्याउनेमा ढिला भएको हो। त हामीले प्राप्त गरेको कार्यभार हामीले यो मिलाउने कुरा त पायौँ हामी गृहमन्त्रीज्यू सहित हामी तिनजना जो छौँ, यसमा हामी अत्यन्त गम्भीरताका साथ छिटोभन्दा छिटो हामीलाई सक्ने भन्ने हाम्रो पहिलो बैठकमै भएको थियो। सोही अनुसार काम पनि गरेका छौँ र मलाई के विश्वास छ भने हामी टुङ्ग्याएर छिटै प्रतिवेदन बुझाउँछौँ र हामीले बुझाएको प्रतिवेदन सायद नेता कामरेडहरूलाई पनि, नेताहरूलाई पनि त्यो मान्य हुनेछ र समितिमा ले पनि त्यसलाई काम गर्न सजिलो हुनेछ, सहजीकरण हुनेछ। यति नै हो।
कार्यदलमा काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव शर्मा रहेका छन्।